काठमाडौं देशको राजधानी, राजनीतिक शक्ति केन्द्र, संस्कृति, इतिहास र सम्भावनाले भरिएको सहर। तर यही सहरको सबैभन्दा ठूलो पहिचानमध्ये एउटा पहिचान आज फोहोर पनि बनेको छ। सडक किनारामा थुप्रिएको कुहिएको फोहोर, हावामा मिसिएको दुर्गन्ध, स्थानीयको विरोध, नगरवासीको रिस र हरेक केही महिनामा दोहोरिने एउटै प्रश्न, काठमाडौंको फोहोर आखिर कहिले व्यवस्थापन हुन्छ? जब बालेन शाह काठमाडौं महानगरपालिकाको मेयर हुन्छन्, धेरैले विश्वास गरे। धेरैको मनमा एउटा सपना सजिन थाल्यो कि यो सहर पनि अब पुरानो ढर्राबाट बाहिर निस्किन्छ, टेक्नोलोजी आउँछ, सिस्टम आउँछ, एकाउन्टेबिलिटी आउँछ, केटिएम अब स्मार्ट सिटीमा काउन्ट हुनेछ। तर आज जब स्मार्ट सिटीको भाषण र सडकको वास्तविकता एक अर्कासँग ठोकिन्छन्, हामीले सोध्नै पर्ने समय आएको छ, बालेन शाहको फोहोर व्यवस्थापन योजना साँच्चै समाधानतर्फ जाँदैछ कि फेरि अर्को राजनीतिक घोषणाको चक्रमा काठमाडौँ फँसेको छ? आजको यो भिडियोमा हामी बालेन शाहको वेस्ट म्यानेजमेन्ट भिजन के थियो, स्मार्ट सिटी मोडल ग्राउन्डमा किन अड्कियो, स्थानीयको विरोध किन दोहोरिरहन्छ र सबैभन्दा ठुलो प्रश्न, दोष केवल बालेनको हो कि पुरा सिस्टम नै सडेको छ? यिनै टपिकको आधारमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। काठमाडौंको फोहोरको समस्या आजको होइन। यो समस्या वर्षौंदेखि राजनीतिक भाषण, प्रशासनिक कमजोरी र अस्थायी समाधान माथि टेकेर बाँचेको समस्या हो। पहिले सिसडोल अनि त्यसपछि बन्चरे डाँडा। एक ल्यान्डफिल भरिन्छ त अर्को खोलिन्छ, एक सम्झौता पुरा हुन्छ त अर्को तोडिन्छ, एक प्रोटेस्ट रोकिन्छ त केही समयपछि फेरि सुरु हुन्छ। यसबीच काठमाडौँ उपत्यकाले दिनहुँ 1200 टनभन्दा बढी फोहोर उत्पादन गर्छ भन्ने सरकारी र समाचार स्रोतहरूमा उल्लेख छ, जसको ठूलो हिस्सा काठमाडौँ महानगरबाट मात्रै आउँछ। फोहोर त बढ्दै गइरहेछ, सबलाई थाहा छ, तर समाधान अझै पनि ट्रकमा हालेर सहर बाहिर फाल्ने मोडलमै अड्कियो। यही यात्रामा बालेन शाहको पनि इन्ट्री हुन्छ। इन्डिपेन्डेन्ट क्यान्डिडेट, सिस्टम तोड्ने बाचा, काम गरेर देखाउने इमेज र धेरै नागरिकको अपेक्षा पनि। अब कम्तीमा काठमाडौंको फोहोर त ठिक हुन्छ नि। बालकदेखि युवा र युवादेखि बुढाबुढीको सोचमा यही थियो। बालेन शाहको टिमले सुरुमा जुन न्यारेटिभ बनायो, त्यो साधारण फोहोर उठाउने न्यारेटिभ थिएन। उनीहरूको मोडल चर्चा गर्नको लागि यहाँ म विभिन्न पोइन्टहरूमा डिफाइन गरेको छु। आउनुहोस्, तिनी पोइन्टहरू फटाफट बुझ्ने कोसिस गरौँ। फर्स्ट पोइन्ट रहेको छ सोर्स सेग्रिगेसन। घरबाटै फोहोर छुट्याउने, कुहिने र नकुहिने अलग गर्ने। जुन कुहिने फोहोरहरू छन् तिनीहरूलाई अलग गर्ने र नकुहिने फोहोरहरू पनि अलग गर्ने। रियुजेबल, रिसाइक्लेबल, कम्पोस्टेबल सबै अलग गर्ने। यो चाहिँ फर्स्ट पोइन्ट हो बालेन शाहको टिमले जुन मोडलमा काम गरिरहेको थिए। त्यसपछि सेकेन्ड पोइन्टको कुरा गरौँ, ट्रान्सफर स्टेसन सिस्टम। फोहोर सिधै ल्यान्डफिलमा पठाउने होइन, पहिले सिटीभित्रै वा नजिक ट्रान्सफर स्टेसनमा लैजाने हो। त्यहाँ sorting, compression, temporary holding, composting, recyclable extraction जस्ता विभिन्न प्रोसेसहरू गरेर फोहोर व्यवस्थापन गर्ने हो। यो थियो हाम्रो दोस्रो पोइन्ट बालेन शाहको जुन मोडलमा काम भइरहेको थियो। त्यसपछि तेस्रो पोइन्ट छ only residual waste to landfill। अन्तिममा काम नलाग्ने 20% जति मात्रै ल्यान्डफिलमा पठाउने सोच, बाँकी कम्पोस्ट, रिसाइक्लिङ र रिकभरी गर्ने। त्यसपछि चौथो पोइन्ट छ प्राइभेट अपरेटर्स र जोनल म्यानेजमेन्ट। महानगरका 32वटा वडालाई ब्लक्स र जोनमा बाँडेर प्राइभेट सर्भिस प्रोभाइडर मार्फत सिस्टमेटिक कलेक्सन र प्रोसेसिङ स्टार्ट गर्ने। यो थियो हाम्रो चौथो पोइन्ट। त्यसपछि अब लागौँ पाँचौँ पोइन्टतिर, long term smart city framing। फोहोरलाई केवल सेनिटेसन इस्यु होइन, urban governance, environment, logistic, public behaviour, data driven म्यानेजमेन्टको विषय बनाउने हो। यो पेपरमा हेर्दा साँच्चै मोडर्न मोडल हो जस्तो लाग्छ। विश्वका धेरै सहरहरूले यस्तै मोडलहरू इन्टिग्रेट गरेर आफ्नो सहरलाई एकदमै आकर्षित बनाएको पनि छन्। काठमाडौँ महानगरले पनि 32वटा वडालाई विभिन्न ब्लक्समा बाँडेर सेग्रिगेटेड कलेक्सन र ट्रान्सफर स्टेसन मार्फत ल्यान्डफिलमा केवल छानिएको फोहोर मात्र पठाउने योजना अगाडि बढाएकै हो। यस्ता कुराहरू समाचारहरूमा स्पष्ट देख्न सकिन्छ। महानगरले कम्युनिटी स्कुलहरूमा कम्पोस्ट बिन्स समेत राखेको उल्लेख छ। काठमाडौँ पोस्टका अनुसार महानगरले 32वटा वडामै ब्लक्समा डिभाइड गरेर सेग्रिगेट कलेक्सन, ट्रान्सफर स्टेसन जस्ता प्रोग्रामहरू चालेको थियो। तर प्रश्न यहाँबाट सुरु हुन्छ, भिजन राम्रो थियो भने इम्प्लिमेन्टेसन किन बारम्बार अड्किरह्यो? काठमाडौंको फोहोर व्यवस्थापनको वास्तविक युद्ध ल्यान्डफिलमा मात्र छैन। यो युद्ध कागज, जग्गा, tender, bureaucracy, federal local power struggle र पब्लिक ट्रस्टमा पनि छ।
यसमा धेरै समस्याहरू आउने गर्छन्। जस्तै नम्बर 1 मा समस्या के छ भनेपछि ट्रान्सफर स्टेसन नै बनेन। महानगरले धेरै ट्रान्सफर स्टेसनहरू बनाउने योजना बनायो, तर रिसर्च अनुसार जग्गाको अभाव, ल्यान्ड एक्विजिसन प्रोसेस अधुरो भइहाल्यो, प्रशासनिक प्रक्रिया रोकियो, चिफ एडमिनिस्ट्रेटिभ अफिस नहुँदा टेन्डर पनि अघि बढेन। यस्ता कारणले यो योजना अड्केको हो। अर्थात् सिस्टमको ब्याकबोन हुनुपर्ने ट्रान्सफर स्टेसन नै बनेन। स्टेसन नै नबनेपछि स्मार्ट वेस्ट मोडल कसरी बन्छ? काठमाडौँ पोस्ट र खबर हब लगायत रिपोर्ट अनुसार अतिरिक्त ट्रान्सफर स्टेसन निर्माण, चिफ एडमिनिस्ट्रेटिभ अफिस सम्बन्धी विवाद र जग्गा अभावका कारणले यो प्रोजेक्ट रोकिएको भन्ने बताइन्छ। महानगरले तयार पारेको संरचनात्मक योजना इम्प्लिमेन्टेसनमा जानै सकेन। समस्या नम्बर 2 मा रहेको छ सोर्स सेग्रिगेसन अझै पनि बिहेभियर रिभोल्युसन हो, पोलिसी होइन। कागजमा घर घरबाट फोहोर छुट्याउने सजिलो सुनिन्छ, तर ग्राउन्डमा सबै नागरिकहरूले नियम पालना गर्छन् त? कलेक्सन सेड्युल क्लियर छ त? मोनिटरिङ क्लियर छ? नन कम्प्लायन्समा पेनाल्टी इन्फोर्स हुन्छ? वार्ड लेभल एजुकेसन क्याम्पेन मात्रै पर्याप्त छ त? यदि नागरिकहरूले छुट्याएनन् भने ट्रकमा सबै मिसिन्छ। यदि ट्रकमा सबै मिसियो भने पुरै सिस्टम सिम्बोलिक मात्र हुन्छ। र यस्ता प्रश्नहरू एकदमै जायज छन्। सबै नागरिकहरूले पालना पनि गर्दैनन् र कलेक्सन सेड्युल पनि क्लियर हुनुपर्छ, मोनिटरिङ गर्ने मान्छेहरू पनि क्लियर हुनुपर्छ र वार्ड लेभल एजुकेसन क्याम्पेन जुन छ त्यति मात्रै पर्याप्त हुँदैन। फोहोर व्यवस्थापन आफैमा एउटा ठुलो टपिक हो, किनकि यतिको वर्षसम्म काठमाडौँ सफा हुन सकेन, यसको मतलब सानोतिनो टपिक त होइन। काठमाडौँमा केही वडाबाट सेग्रिगेसनको काम सुरु भयो, पछि विस्तार गर्ने पनि भनियो, तर फुल सिटी डिसिप्लिन अझै बनेको छैन। यदि हामी प्याटर्नलाई एनालाइज गर्ने हो भने पुराना र नयाँ दुवै रिपोर्टमा यही देखिन्छ। काठमाडौँ पोस्टको अनुसार हजुरहरू यो रिपोर्टमा हेर्न सक्नुहुन्छ। त्यसपछि मेन पोइन्ट छ हामीसँग बन्चारे डाँडा, काठमाडौंको फोहोरको राजनीतिक विस्फोटक बिन्दु। काठमाडौँ उपत्यकाको फोहोर अन्ततः यहीँ पुग्छ, तर यहाँको कथा ल्यान्डफिलमा मात्र होइन, अन्याय, दुर्गन्ध, रोगको डर र रिपिटेड ब्रोकन प्रमिसको कथा हो। स्थानीय बासिन्दाको प्रश्न धेरै सिम्पल छ, काठमाडौँ सफा बनाउन हाम्रो गाउँ नै किन सर्नु पर्यो? यो प्रश्न गलत पनि होइन। वर्षौंदेखि स्थानीयले उठाउँदै आएका मागहरू दुर्गन्ध नियन्त्रण, लिचेट लिकेज रोक्न, रातिको सुरक्षित डिस्पोजल सिस्टम, स्वास्थ्य सुरक्षा, वैकल्पिक सडक, वैज्ञानिक व्यवस्थापन, कम्पेन्सेसन, सम्झौता कार्यान्वयन। तर जब यी मागहरू पुरा हुँदैनन्, उनीहरू ट्रक रोक्छन्। काठमाडौँमा फोहोर थुप्रिन्छ, मिडियामा हल्ला हुन्छ, राजनीति पनि तात्छ, फेरि अस्थायी सम्झौता हुन्छ र केही समयपछि फेरि उही साइकल। 2025 नोभेम्बरमा र 2026 मार्चमा बन्चे डाँडा क्षेत्रमा स्थानीय अवरोधका कारण काठमाडौँ उपत्यकाको फोहोर ढुवानी रोकिएको समाचार आएको छ। स्थानीयहरूले अघिल्ला सम्झौताहरू कार्यान्वयन नभएको आरोप लगाएका छन्। यो ठाउँमा एउटा कठोर सत्य छ, यदि काठमाडौँ स्मार्ट सिटी बन्न चाहन्छ भने उसको आफ्नो फोहोर अरूको पीडामाथि थुपारेर बन्न सक्दैन। यतिको कुरा क्लियर भइसकेपछि अब कुरा गरौँ बालेनको असली चुनौतीको बारेमा। भिजनभन्दा ठुलो सिस्टम भएको हो कि के हो? अब एउटा सिधा प्रश्न, के बालेन शाह असफल भएकै हुन् त? जवाब सरल छैन, किनभने काठमाडौंको फोहोर समस्या केवल मेयरको काम मात्रै होइन। यो समस्या जोडिएको छ महानगरसँग, सङ्घीय सरकारसँग, मन्त्रालयसँग, चिफ एडमिनिस्ट्रेटिभ अफिससँग, कोर्ट डिस्प्युट्ससँग, कन्ट्र्याक्टरसँग, ल्यान्डफिल होस्ट म्युनिसिपालिटिजसँग, स्थानीय प्रोटेस्ट ग्रुपहरूसँग, प्राइभेट अपरेटर्सहरूसँग, इन्टर म्युनिसिपाल कोअर्डिनेसनहरूसँग। अर्थात् यो एउटा सिटीको मात्रै प्रब्लम होइन, गभर्नेन्स इकोसिस्टमको प्रब्लम पनि हो। तर यही अर्को इक्वली प्रश्न पनि छ जुन एकदमै इम्पोर्टेन्ट छ। यदि सिस्टम जटिल छ भने लिडरसिपको काम के हो? लिडरसिप भनेको केवल भिजन एनाउन्स गर्नु मात्रै होइन, लिडरसिप भनेको त स्टेक होल्डरलाई टेबलमा ल्याउनु हो, कम्युनिकेसन मेन्टेन गर्नु पर्यो, पब्लिकलाई रेगुलर अपडेट दिनु पर्यो, लोकल एङ्गललाई सम्मानका साथ ह्यान्डल गर्न सक्नु पर्यो, टेक्निकल प्लानलाई पोलिटिकल एक्जिक्युसनमा बदल्न सक्नु पर्यो। यदि बारम्बार क्राइसिस दोहोरिन्छ भने जनताले केवल सिस्टमलाई मात्रै दोष दिँदैनन्, उनीहरू नेतृत्वलाई पनि जवाबदेही ठान्छन्। र यही भयो बालेन शाहसँग। नेपालमा स्मार्ट सिटी शब्द धेरै अट्र्याक्टिभ छ, सुन्दा राम्रो लाग्छ, apps, sensor, modern management, urban innovation. तर स्मार्टको पहिलो test AI camera, metro rail, fancy dashboard, यिनीहरू केही होइन। स्मार्ट सिटीको पहिलो टेस्ट फोहोर कहाँ जान्छ, पानी कहाँ बग्छ, हावा कति स्वच्छ छ र नागरिकहरूले दैनिक जीवनमा परिवर्तन महसुस गरेका छन् कि छैनन् भन्ने कुरा पहिलो टेस्ट पर्न जान्छ स्मार्ट सिटीको। यदि काठमाडौँमा अझै पनि ल्यान्डफिल बन्द हुँदा सहर रोकिन्छ भने, ट्रान्सफर स्टेसन अड्किन्छ भने, सेग्रिगेसन इन्कम्प्लिट छ भने, स्थानीयसँग ट्रस्ट छैन भने, इन्टर गभर्मेन्ट कन्फ्लिक्ट जारी छ भने स्मार्ट सिटी भन्न त मिल्दैन। यसको अर्थ बालेनको भिजन गलत थियो भन्ने पनि होइन। बालेनको भिजन ठिक हुन सक्छ, तर एक्जिक्युसन आर्किटेक्चर कमजोर हुन सक्छ। र नेपालमा प्राय यही हुन्छ, आइडिया मोडर्न हुन्छ, सिस्टम पनि अट्र्याक्टिभ हुन्छ, तर रिजल्ट बिचमै अड्किन्छ। अब पोजिटिभ साइड पनि हेरौँ। पूर्ण निराश हुने ठाउँ पनि छैन, किनभने केही सङ्केतहरू देखिएका छन्। वेस्ट सेग्रिगेसन पोलिसीलाई विस्तार गर्ने प्रयास त एटलिस्ट गरिएको छ। School level composting at least start भएको छ। ओन्ली सेग्रिगेटेड वेस्ट ल्यान्डफिल पठाउने फ्रेमिङ जारी भएको छ। भ्याली वाइड कस्ट सेयरिङको रिसेन्ट एग्रिमेन्ट पनि भएको छ। वेस्टलाई काठमाडौँको मात्र होइन, सम्पूर्ण उपत्यकाको साझा सङ्कट भनेर हेर्ने सोच फैलेको छ। एटलिस्ट 2026 फेब्रुअरीमा काठमाडौँ उपत्यकाका अन्य नगरपालिकाहरूले पनि फोहोर व्यवस्थापनको आर्थिक र व्यवस्थापकीय जिम्मेवारी बाँड्ने निर्णय गरेको रिपोर्ट आएको छ। यदि इमान्दारीपूर्वक लागियो भने यो काठमाडौँको फोहोर व्यवस्थापनमा गर्ने गेम चेन्जर हुन पनि सक्छ। तर फेरि त्यही दोहोरियो भने रातो पार्टीका अनुसार नेपालमा घोषणा र कार्यान्वयन बीचको दूरी निकै लामो हुनेछ। त्यसैले बस होप गर्न सकिन्छ, तर ब्लाइन्ड होप होइन। अन्तिममा के निष्कर्ष निकाल्न सकिन्छ भने बालेन शाहले कम्तीमा समस्या कहाँ छ भनेर डायग्नोज गरेको देखिन्छ। Source segregation, transfer station, landfill dependency घटाउने भिजनमा यी सबै टेक्निकली सही दिशामा छन्। तर सही डायग्नोसिस मात्रै पर्याप्त हुँदैन, सर्जरी पनि हुनुपर्छ। आजको अवस्थाले के देखाउँछ भनेपछि काठमाडौँ अझै पनि ल्यान्डफिल डिपेन्डेन्सीबाट मुक्त भएको छैन। लोकल रेसिस्टेन्स अझै अनरिजल्भ छन्। स्मार्ट इन्फ्रास्ट्रक्चर पूर्ण रूपमा बनेको छैन। ब्युरोक्रेसी अझै ठुलो अपराध बनेको छ र पब्लिक एकाउन्टेबिलिटीको प्रश्न अझै खुल्लै छ। त्यसैले आजको सत्य यस्तो छ कि बालेन शाहको वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट न त पूर्ण असफल भएको छ, न त पूर्ण सफल नै। यो अहिले भिजन भर्सेस सिस्टमको बिचमा अड्किएको छ र अन्तिम फैसला पोस्टरको होइन, प्रेस कन्फरेन्सले होइन, सोसल मिडिया पोस्टले होइन, सडकले दिनेछ। यदि केही महिनापछि पनि काठमाडौंको फोहोर उही साइकलमा फर्किन्छ भने त्यो केवल सिस्टमको फेलियर होइन, त्यो लिडरसिपको पनि फेलियर हो। तर यदि सेग्रिगेसन इन्स्टिट्युसन भयो भने, ट्रान्सफर स्टेसन अपरेसनल भयो भने, बन्चारे डाँडा कन्फ्लिक्ट सम्मानपूर्वक समाधान भयो भने, ल्यान्डफिलमा जाने फोहोर साँच्चै घट्यो भने त्यो काठमाडौँको लागि मात्र होइन, नेपालको अर्बन गभर्नेन्सको इतिहासमै टर्निङ पोइन्ट हुनेछ। काठमाडौंको फोहोरको कथा असफल भएको कथा मात्र होइन, यो कथा राज्यको क्षमताको, राजनीतिक इच्छा शक्तिको, स्थानीय न्यायको र एउटा सहर साँच्चै बदलिन सक्छ कि सक्दैन भन्ने प्रश्नको हो। अब प्रश्न एउटै छ, बालेन शाहको स्मार्ट सिटीको सपना सिस्टमलाई जित्छ कि सिस्टमले फेरि सपनालाई थिच्छ? हजुरहरू कमेन्ट गर्नुहोला।